नमस्कार साथीहरू, टुडे न्युज नेपालको खबरको अर्को श्रृङ्खलामा तपाईहरूलाई स्वागत छ। तपाईहरूले टुडे न्युज नेपाल च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल आइकनलाई अन गर्नुहोला।
ताकि नयाँ अपडेटका साथ हामी तपाईँ माझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? आज वैशाख 5 गते शनिबार देश र दुनियाँका विभिन्न समसामयिक राजनीतिक घटनाक्रम कहाँ के भइरहेको छ। बाली सरकारले अब भिआइपी पक्राउको प्रक्रिया सुरु गरेको छ। अब कसकोबाट सुरु हुँदैछ? पूर्व राजा ज्ञानेन्द्र शाहदेखि देउबा दम्पतिसम्म र तल्लो स्तरका कर्मचारीसम्म मुछिँदैछन्। यसबारेमा जानकारी दिनेछौँ। भिआइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ प्रश्नै प्रश्न। दक्षिण एसियामै महँगो इन्धन नेपालमा अरूले राहत पाउँदा किन नेपाललाई दिएको छैन? रासोपाले आफैले आफैलाई कसरी गर्ला छानबिन? रवि भन्छन् घेरामा परिसक्यौं। संसदका सबै गतिविधि पारदर्शी बनाउने डिपी अर्यालको भनाई। सुधारका लागि निरन्तर खबरदारी गर्न शिक्षा मन्त्री सस्मित पोखरेलको आग्रह। चुनावी चोट र आन्तरिक दबाव झेलिरहेका ओली प्रचण्ड वाम एकता बिउताउने प्रयासमा फेरि। नेपाली काङ्ग्रेस विवादको गोलचक्कर पूर्णबहादुर खड्कालाई स्पष्टीकरणपछि थप पेचिलो। सर्वोच्च अदालतले दियो यस्तो आदेश। इन्धनको मूल्य आकाशिँदा घटे आन्तरिक उडानका यात्रुहरू। जेनजी घटनामा मृतक भेटिएका 7 जनाको शव अझै हुन सकेन पहिचान। बालेन शाहको फोन उठाउन छुट्टै सेट छुट्टै सिम। पार्टी पुनर्गठनमा जुटिन विद्यादेवी भण्डारी। नेकपा एमालेबाट ओली घोक्रे ठ्याक लगाउने तयारी। छानबिन दायरामा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। तत्कालीन मन्त्रीमण्डलमा को को थिए? हाई प्रोफाइल पक्रिने सरकारी कदममा अदालतले लगाइदिएको विधि प्रक्रियामा ब्रेक। अन्तत सुदन गुरुङको दादागिरी र सुदन गुरुङको स्टन्टबाजी रोकियो। गुण्डागर्दी र आपराधिक पृष्ठभूमिका 1097 जनाको प्रहरीले तयार पार्यो फाइल। नेकपा एमाले जनसङ्गठनका नेताहरूसँग विद्यादेवी भण्डारीको निरन्तर भेटले कस्तो सन्देश देला? यसबारेमा पनि जानकारी आजको समाचारमा। सिंहदरबारमा म्याराथन शैलीमा काम गर्दै बालेन शाह। बालेनको 12 वर्ष पुरानो गीत युट्युबबाट हटाउन माग गर्दै साइबर ब्युरोमा उजुरी। प्रधानमन्त्री बालेनले पाए वारिस अनुमति। यसबारेमा पनि जानकारी आजको समाचारमा। संसद बैठक बसेको 15 दिनभित्रै समितिमा नेतृत्व, यस्तो छ सभापतिहरूको पृष्ठभूमि। र प्रहरीले भन्यो तामेलीको फाइल जगाएर अनुसन्धान गरेका छौँ। ओली लेखकको अनुसन्धान जारी छ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दक्षिण एसियामै महँगो इन्धन नेपालमा, अरूले राहत दिँदा यहाँ किन दिएन, यसबारेमा चर्चा गरौँ। 30 भदौ 2080मा 31 भदौदेखि लागू हुने गरी नेपाल आयल निगमले नयाँ मूल्य सूची सार्वजनिक गरेको थियो। उक्त निर्णय अनुसार पेट्रोलमा प्रति लिटर 200 रुपियाँ र डिजलमा मट्टीतेलमा प्रति लिटर 6 रुपियाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 215 रुपियाँ वृद्धि गरी 2110 रुपियाँ पुर्याइएको थियो। हवाई इन्धनमा पनि प्रति लिटर 8 रुपियाँ बढाइएको थियो। त्यति बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार थियो। आयल निगमले इन्डियन आयल कर्पोरेसन आइओसीबाट मूल्य बढेर आएको र स्वचालित मूल्य प्रणाली अनुसार नै मूल्य समायोजन गरिएको दावी गरिएको थियो। तर यो वृद्धिको चौतर्फी विरोध भएपछि सरकारले फिर्ता लिन बाध्य भएको थियो। 14 असोज 2080को प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेले उक्त पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विषयमा चर्को विरोध जनाउँदै सरकार र आयल निगममाथि प्रश्न उठाएका थिए। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही आफै हो, सबै कुरा आफै गर्छ, कर्मचारीलाई बोनस बाँड्न भ्याउँछ, लामिछानेले चिच्याउँदै भनेका थिए। तर सधैँ घाटामा छु भन्छ, यो घाटा के हो? सधैँ घाटामा रहनुपर्ने कुराको निर्क्यौल गरियोस्। अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै मूल्य वृद्धि भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन? घटाउन 2-3 दिन किन लगाउँछ? त्यति बेला पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि विरुद्ध चर्को विरोध जनाएका र निगममाथि प्रश्नै प्रश्न उठाएका रवि लामिछानेकै नेतृत्वमा अहिले रासोपाको झन्डै 2/3 बहुमत नजिकको सरकार छ। उनै पार्टीका वरिष्ठ नेता बालेन शाह प्रधानमन्त्री छन्। रासोपा सरकार गठन भइसकेपछि मात्रै अहिलेसम्म 5 पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेको छ। सर्वसाधारणको ढाड सेकेको छ। पश्चिमी एसियामा जारी तनावका कारण अन्तर्राष्ट्रिय बजारमै मूल्य बढेको हुँदा भारतले नै मूल्य बढाएर पठाएको भन्दै पछिल्लो एक महिनामा भारी मूल्य वृद्धि हुँदा पनि यस विषयमा लामिछानेले मुख खोलेका छैनन्। त्यसपछि रासोपाका अन्य कुनै सांसदले पनि यसबारे चुइक्क बोलेको सुनिँदैन। सरकारमा नहुँदा आम नागरिकका विषयमा भाषण गर्ने तर आफ्नै सरकार हुँदा राहत दिनुपर्नेमा त्यसो नगरेर झनै मूल्य वृद्धि थोपार्दै लगेर नागरिकको ढाड सेकिरहेको आरोप लाग्दै आइरहेको छ। आयल निगमले बिहिबारदेखि लागू हुने गरी डिजेल मूल्यमा प्रति लिटर 30 रुपियाँ बढाइरहेको सूचना मूल्य सूची सार्वजनिक गरिसकेको छ। डेढ महिना अघि प्रति लिटर 142 रुपियाँ रहेको डिजेलको अहिले 237 रुपियाँ पुगेको छ भने विगत 2 महिनामा पेट्रोलको मूल्य पनि 157बाट बढेर 219 रुपियाँ कायम भएको छ। पेट्रोलियम पदार्थको मूल्यमा भारी वृद्धि गर्दा समेत निगमले घाटा अझै उच्च रहेको जनाउने गरेको छ। नयाँ मूल्य समायोजनपछि पनि निगमलाई 15 दिनमा पाक्षिक 5 अर्ब 75 करोड रुपियाँ घाटा हुने तथ्याङ्क सार्वजनिक गरेको छ। यो मूल्य बढाउनु अघि निगमले पाक्षिक घाटा 7 अर्ब 81 करोड 61 लाख रहेको तथ्याङ्क निकालेको थियो। निगमका अनुसार नयाँ मूल्य लागू भए पनि डिजेलमा सबैभन्दा बढी प्रति लिटर 99 रुपियाँ 16 पैसा घाटा, त्यसै गरी निगमलाई पेट्रोल प्रति लिटर 2 रुपियाँ 32 पैसा घाटा, मट्टीतेलमा प्रति लिटर 36 रुपियाँ 70 पैसा र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 331 रुपियाँ 15 पैसा घाटा कायम रहेको उल्लेख छ। इन्धनको मूल्य बढेसँगै यसको असर सबै क्षेत्रमा देखिसकेको छ। आयल निगमले भारतबाटै इन्धनको मूल्य बढेर आएको र निगम घाटामा गएको भन्दै सजिलो बाटो अपनाएर मूल्य बढाइरहेको भन्दै सरकारवालाले बारम्बार चर्को विरोध गरिराखेका छन्। बिहिबार मात्रै पेट्रोलियम पदार्थ मूल्य वृद्धिको विरोधमा माइतीघर मण्डलामा संयुक्त विद्यार्थी संगठनहरूले महँगी, कालोबजारी र मूल्यवृद्धि नियन्त्रण गर, मन्त्रीहरूको सुनै सुन जनतालाई खाइन छैन खाने नुन, घरमा हाम्रो बास छैन किनभने ग्यास छैन, बाँच्न दे सरकार, बाले सरकार, मूल्यवृद्धि उपहार, युद्धको मार कसको भार, जनता त मरे मरेनी सरकार लगायतका प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। सरकारवालाले यदि आइओसीले बारम्बार मूल्य बढाएर पठाएको हो भने निगमले आइओसीको बिलमाथि छानबिन गर्नुपर्ने माग गरेका छन्। आयल निगमले हालै गरेको पेट्रोलियम पदार्थको भारी मूल्य वृद्धिपछि नेपाल र भारतका सीमावर्ती बजारमा इन्धनको मूल्यमा अस्वाभाविक अन्तर देखिएको छ। यसले खुला सिमानाको फाइदा उठाउँदै इन्धन तस्करी र अवैध व्यापार मौलाउने पूर्व वाणिज्य सचिव पुरुषोत्तम ओझाले बताउने गरेका छन्। निगमले डिजल र मट्टीतेलमा प्रति लिटर 30 रुपियाँ बढाएपछि भारतीय सीमावर्ती बजार र नेपाल बीच ठूलो मूल्यको अन्तर देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सभामुख डिपी अर्यालले आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढङ्गले अगाडि बढाउने तयारी भइरहेको बताएका छन्। शुक्रबार सिंहदरबारमा संसदीय मामिला पत्रकार समाजमा आबद्ध सञ्चारकर्मीसँग अन्तर्क्रिया कार्यक्रममा सभामुख डिपी अर्यालले सबै गतिविधि प्रत्यक्ष प्रसारण गरेर त्यसको सबै गतिविधिलाई पारदर्शी बनाउन चाहेको स्पष्ट पारेका छन्। उनले सञ्चारकर्मीलाई संसदमा सहज पहुँच विस्तारमा कुनै पनि समस्या आउन नदिने स्पष्ट पारेका हुन्। संसदमा कुनै पनि विधेयकको ड्राफ्ट गर्दा समेत सबै सरकारवालाहरूसँग पटक पटक छलफल गरेर अगाडि बढाउने उनको प्रतिबद्धता रहेको छ। सभामुख डिपी अर्यालले देशको आवश्यकतालाई ध्यानमा राखेर संसदमा नयाँ नजिर स्थापित गर्दै लैजाने कार्ययोजना समेत अगाडि राखेको सुनाएका छन्। नयाँ नजिरहरू स्थापित गर्दै जानुपर्ने हुन पनि सक्छ हामीले, किनकि अबको समाजलाई त्यो आवश्यक छ, अबको देशको लागि हो त्यो आवश्यक छ भने त्यो गर्नुपर्छ। तर तपाईँहरूले भनेको कुरामा म गम्भीर छु, मलाई यसबारेमा जानकारी छ। त्यसकारण हामी कुनै पनि कुरालाई लाइभ गरेर सबै कार्यक्रम गर्नुपर्छ भन्ने उद्देश्य बोकेर आएको मान्छेहरू हो। त्यसकारण हामी कुनै पनि कुरा लुकाउनुपर्छ, छिपाउनुपर्छ भन्ने पक्षमा छैनौँ, डिपी अर्यालले भने। सभामुख डिपी अर्यालले कानुन निर्माणको कामलाई छिटो छरितो ढङ्गले सम्पादन हुने गरी संसदीय नियमावलीमा संशोधन गर्न चाहेको स्पष्ट पारेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड नजिकिएका छन्। चुनावी चोटसँगै आआफ्नो पार्टीभित्र नेतृत्व छान्न दबाव झेलिरहेका उनीहरूबीच केही समय यता निकटता बढेको छ। बिहिबार नेकपा एमाले अध्यक्ष ओली भेट्न नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल पुगेका थिए। पत्थरीको अपरेसनपछि स्वास्थ्य लाभ गर्दै आएका ओलीलाई भेट्न उनी 5:15 बजीतिर त्यहाँ पुगेका हुन्। बिहिबार नै आइसियुबाट वार्डमा सारिएका ओलीसँग प्रचण्डको करिब 40 मिनट भेट भएको थियो। भेटलाई राजनीतिक वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। नेताहरू पनि विशुद्ध भ्रष्टाचार भेटवार्ता मात्रै भएको दावी गर्छन्। नेकपा एमाले उपमहासचिव लेखराज भट्ट अध्यक्ष ओलीको स्वास्थ्य अवस्था मात्रै बुझ्न नेकपा संयोजक प्रचण्ड अस्पताल पुगेको बताएका छन्। हाम्रो अध्यक्षको र नेकपा संयोजक प्रचण्ड बीचको भेट विशुद्ध स्वास्थ्य अवस्थाबारे जानकारी लिने दिने मात्रै हो, उनले भने। विशिष्टाचार भेट मात्रै भने पनि ओली र प्रचण्ड निकट नेताहरूबीच पछिल्लो समय बाक्लिएको भेटवार्ताले त्यसलाई गलत साबित गर्छ। स्रोतका अनुसार दुई नेताबीचको अस्पताल भेट अघि र पछि पनि नेताहरूबीच निरन्तर छलफल हुँदै आइरहेको छ। नेकपा एमालेबाट अध्यक्ष केपी शर्मा ओलीले उपमहासचिव लेखराज भट्टलाई नेकपासँगको छलफलका लागि अगाडि सारेका छन्। स्रोतका अनुसार उनले ओली प्रचण्ड भेट अघि नेकपाका नेताहरू प्रचण्ड सहसंयोजक माधवकुमार नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र वामदेव गौतमलाई भेटेर छलफल गरेका थिए।
नेकपा निकट स्रोतले दिएको जानकारी अनुसार लेखराज भट्टजीको नेतृत्वमा नेकपा एमाले नेताहरू हाम्रो पार्टीका नेता भेट्न आउनु भएको थियो। ओली प्रचण्ड बीचको पछिल्लो निकटता संसदमा हैसियत बदल्ने र आन्तरिक दबाव दूर गर्ने सम्मको उद्देश्य प्रेरित रहेको देखिन्छ। चुनावमा एक्ला एक्लै प्रतिस्पर्धा गर्दा तेस्रो र चौथो दलमा सीमित उनीहरू वाम एकतालाई पुरानी जगमा बिउताउने प्रयासमा रहेको चर्चा समेत राजनीति वृत्तमा चल्न थालेको छ। त्यसो त नेताहरूको भनाइले पनि यसलाई त्यही सङ्केत गर्छ। एमाले उपमहासचिव लेखराज भट्टले नेकपासँगको निकटताबारे घुमाउरो स्वीकारोक्ति जनाउँदै वाम आन्दोलन सङ्कटमा परेका बेला सम्बन्धित पार्टीका नेताहरूबीच भेटघाट हुनु अस्वाभाविक नभएको बताउँछन्। एकता नै भन्दा पनि अहिलेको परिस्थितिबारे के गर्ने, कसरी जाने भन्ने विषयमा कुराकानी भएको हो। सहकार्य गरेर जान सकिन्छ कि सकिन्न, कहाँ कहाँ कमजोरी भए, कसरी भो भाष्य खडा गरियो भन्ने विषयमा त हामी एमाले र नेकपाले मात्रै होइन, काङ्ग्रेसदेखि मधेसवादी सबैले छलफल गर्न आवश्यक छ। यस्ता विषयमा त छलफल हुने नै भयो। नेकपाका नेता अग्निप्रसाद सापकोटाले पनि नेकपा एमाले नेताहरूसँग अनौपचारिक रूपमा छलफल भइरहेको र सहकार्य हुँदै एकताको चरणसम्म पुग्न सकिने बताएका छन्। अहिलेको परिस्थिति अनुसार सहकार्य गर्दै जानुपर्छ। सहकार्यको वातावरण बन्दै जाँदा पनि पछि कम्युनिस्ट पार्टीहरूबीच पुनर्गठन हुन सक्छ। तर अहिलेको हाम्रो पहिलो प्राथमिकता आफ्नै पार्टीलाई सुदृढ गर्ने हो। अनौपचारिक रूपहरूमा विभिन्न तहका नेताहरूसँग भने कुराकानी भइराखेको छ। खास गरी चुनावमा बेहोरेको लाज मर्दो हारपछि आफ्नो पार्टीभित्र नेतृत्व छान्नुपर्ने दबावमा ओली र प्रचण्ड दुवै परेका छन्। नेकपा एमालेमा युवा जमात सहित इतर समूह र नेतृत्वको विकल्प खोज्ने पक्ष नै छ। पछिल्लो समय विगतमा ओलीको कोर टिममा रहँदै पदाधिकारी समेत ओलीलाई हटाउने पक्षमा देखिएको छ। जेनजी विद्रोहपछि गत मङ्सिर अन्तिम साता भएको 11औं महाधिवेशनबाट ओली टिमबाटै दोस्रो पटक महासचिव बनेका शङ्कर पोखरेल नै नेतृत्व परिवर्तनका निमित्त तयार भएको चर्चा एमाले वृत्तमा चल्न थालेको छ। महाधिवेशनमा अन्तिम क्षणमा आएर ओलीकै पक्षमा उभिएका उपाध्यक्ष विष्णु पौडेल त चुनावको नतिजा आए लगत्तै सार्वजनिक रूपमा नै नेतृत्व परिवर्तन र पार्टी पुनर्गठनको पक्षमा उभिएका थिए। उनकै प्रयासमा पछिल्लो समय महासचिव शङ्कर पोखरेल पनि ओलीको विकल्प खोज्न तयार भएको चर्चा चुलिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ।
प्रधानमन्त्री बालेन शाहले पाए अवहेलना मुद्दामा वारेसको अनुमति। सरकारको खारेज गर्ने सोचेका कर्मचारी युनियन उल्टै माग लिएर मन्त्रालय हाजिर। अदालतले हाई प्रोफाइल व्यक्ति छाडेकोमा गृहमन्त्री सुदन गुरुङको असन्तुष्टि। गृहमन्त्री गुरुङले भने बाबुले नै गल्ती गरे पनि छाड्दिन। आमाको मुख हेर्ने दिन आज माता तीर्थमा भिड। माता तीर्थ औँसीको शुभकामना दिँदै प्रधानमन्त्री बालेनले भने म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आमाको अकाल मृत्यु रोक्न आफूले थालेको कार्यक्रम निरन्तरता दिन पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलको सुझाव। एमाले नेता प्रदीप ग्यावलीले भने वामपन्थी एकताको निर्णय भएको छैन, आफू तङ्ग्रिएपछि मात्रै सहकार्यको अर्थ हुन सक्छ। सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई थप सुदृढ बनाउन प्रतिबद्ध रहेको पर्यटन सचिव मुकुन्द प्रसाद निरौलाको प्रतिबद्धता। रहबर अन्सारी उद्योग समिति सभापतिमा निर्वाचित, समस्या समाधानको संयन्त्र बनाउने प्रतिबद्धता। विज्ञताको आधारमा समितिको कामलाई प्रभावकारी ढंगले अघि बढाइने शिक्षा समितिका सभापति डाक्टर ओजस्वी शेरसनको भनाई। लेखा समिति सभापतिमा भरत बहादुर खड्का सर्वसम्मत रूपमा निर्वाचित, आर्थिक सुशासन र वित्तीय अनुशासन कायम गर्ने प्रतिबद्धता। आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाइने सभामुख डीपी अर्यालको भनाई। लेखा समितिको सभापतिमा काङ्ग्रेस सांसद भरत बहादुर खड्का निर्विरोध निर्वाचित। नेपालको डीएनएमै प्रकोप छ, व्यवस्थापकीय चुस्तता नै हाम्रो विकल्प हो, चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको भनाई। जेनजी घटनामा मृत भेटिएका 7 शवको अझै पहिचान खुल्न सकेन। गोल्मीमा जबरजस्ती करणी आरोपमा युवक पक्राउ। प्रहरीले तयार पार्यो गुण्डागर्दी र आपराधिक पृष्ठभूमिका 1097 जनाको प्रोफाइल। हिमाल पग्लिँदा र हिमताल फुट्दा जैविक विविधतामा असर परेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। विपद व्यवस्थापनमा कुरिन्टार एउटा ब्रान्ड हो, उद्धारकर्ताको सम्मानले मात्र मनोबल बढ्छ, सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालको भनाई। काठमाडौँ महानगरद्वारा जीवन्त र समृद्ध असन कार्यक्रमको सुरुवात, निशुल्क वाटर एटिएम पनि सञ्चालनमा। बढेको सेयर बजारमा घट्यो कारोबार, 5 कम्पनीमा 10% वृद्धि। तोलामा 3000 रुपियाँ घट्यो सुनको भाउ। अमेरिका र इरानबीच शान्ति सम्झौता भई पाकिस्तान भ्रमण गर्ने ट्रम्पको भनाई। इजरायल र लेबनानका नेताहरू आगामी हप्ता व्हाइट हाउस जाने राष्ट्रपति ट्रम्पद्वारा भेटवार्ताको घोषणा। अमेरिकी इरान वार्ताका लागि पाकिस्तानी सेना प्रमुख तेहरान प्रस्थान। अमेरिकी जनरलद्वारा विश्वभरका इरानी झण्डावाहक जहाजहरू खोज्ने चेतावनी। अमेरिकी नेतृत्वको गठबन्धन फिर्ता भएपछि सिरियाली सेनाले उत्तर पूर्वको सैन्य अड्डा नियन्त्रणमा लियो। खेल खबरमा अर्जुन कुमार पहिलो पटक समेट्दै लिग 2 खेल्ने नेपाली टोली घोषणा। विनोदको पुनरागमन र अपराजित रहँदै आर्मीले जित्यो पीएम कपको उपाधि।
दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। भिआइपी पक्राउमा सरकारको कमजोरी अदालतले उठाइरहेको छ।
प्रश्न। सम्पत्ति शुद्धिकरणको आरोपमा 15 चैत्र 2082मा पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। उनलाई गैरकानुनी रूपमा गरिएको भनी पक्राउ गरिएको भन्दै बन्दी प्रत्यक्षको रिट निवेदन परेपछि सर्वोच्च अदालतले खड्कालाई थुनामुक्त गर्न आदेश दियो। नयाँ सरकार गठन भए लगत्तै लुम्बिनी प्रदेश सांसद रेखा कुमारी शर्मा पक्राउ परिन्। घरेलु बालश्रम राखेको आरोपमा करिब 10-20 महिना अघिको घटनामा सरकारले उनलाई पक्राउ गरेको थियो, तर जिल्ला अदालतले उनलाई पनि रिहा गर्न आदेश दियो। सरकार गठन भएको 24 घण्टा नबित्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ गरे। जिल्ला अदालत काठमाडौँबाट पटक पटक उनीहरू पक्राउको म्याद थप भयो, तर सर्वोच्च अदालतले दुवैजनालाई हिरासत मुक्त गरिदियो। सर्वोच्च अदालतले ओलीको हकमा स्वास्थ्य अवस्थालाई अगाडि सारेको थियो भने ओली र रमेश लेखक दुवैको हकमा असोजमा बसेको मानवीय कारण पनि अगाडि सार्दै रिहाईको आदेश दिएको हो। यो बीचमा अनुसन्धानका क्रममा पक्राउ परेका केही व्यक्तिहरू भने थुनामा छन्, तर केहीको हकमा भने अदालतले प्रक्रियागत प्रश्न उठाएर थुनामुक्त गर्न आदेश दिएको देखिन्छ। सरकार गठन हुनासाथ भिआइपी व्यक्तिहरूलाई धमाधम पक्रिएको बालेन सरकारले पछिल्ला दिनहरूमा त्यसको गति केही घटाएको छ। त्यसतर्फ सङ्केत गर्दै सञ्चारकर्मीले सोधेको जिज्ञासामा गृहमन्त्री सुदन गुरुङले सुरुमा हामीले हतारमा काम गर्दा न्यायपालिकाले रोकिदियो। अहिले मैले ऐन कानुनको विस्तृत अध्ययन गर्दैछु, त्यसपछि मात्रै न्यायपालिकालाई ब्रेकफास्ट गर्ने दिन हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई अब जिल्ला अदालतबाट म्याद थप नगराउनु भनी आदेश दिनुमा चारवटा कारण उल्लेख गरेको थियो। नम्बर 1, ओली र लेखक दुवैजनासँग सरकारी वकिलको रोबहरमा प्रहरीले बयान दिइसकेको थियो। नम्बर 2, दोस्रो आधार हो काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजालको अवस्था। प्रहरीले रिजाललाई 17 चैत्रमा पक्राउ गरेर त्यही दिन जिम्मा जमानीमा छाडेको थियो। सर्वोच्च अदालतले रिजाललाई छाडिएको प्रक्रिया अपनाएर ओली र लेखकलाई पनि थुनामुक्त गर्न सक्ने आधार अगाडि सारेको थियो। जेनजी आन्दोलन लगतै पूर्व गृहमन्त्री रमेश लेखककी आमा दिवंगत भएकी थिइन् भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पक्राउ हुनुभन्दा केही दिन अघि मात्रै बुबाको निधनपछिको काजक्रिया सम्पन्न गरेका थिए। सर्वोच्च अदालतले दुवैजना असोजमा रहेको भन्ने आधारलाई पनि थुनाको अवधि नलम्ब्याउन आदेश दिएको हो। त्यसबाहेक पूर्व प्रधानमन्त्री केपी शर्मा ओली जटिल बिरामी भएको र उपचारका क्रममा विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा रहेको भन्ने आधारमा समेत सर्वोच्च अदालतले उनीहरूको थुना अवधि नलम्ब्याउन आदेश दिएको हो। सर्वोच्च अदालतले चार आधार अगाडि सार्दै उनीहरूको अनुसन्धान प्रक्रिया छिटो टुङ्गाउन भनेको थियो, तर उनीहरूको पक्राउलाई भने गैर कानुनी ठहर गरेन। जिल्ला अदालत काठमाडौँले लुम्बिनी प्रदेशकी सांसद रेखा कुमारी शर्मालाई उनको पक्राउमाथि प्रश्न उठाउँदै थुनामुक्त गर्न आदेश दिएको थियो। पक्राउ गरेर म्याद थपका लागि उपस्थित गराएकी शर्मालाई अदालतले थुनामुक्त गर्न आदेश दिएको हो। बाल श्रमिक राखेको आरोपमा काठमाडौँ महानगरपालिकाले प्रदेश सांसद शर्मालाई कारबाही अगाडि बढाउन जाहेरी दिएको थियो। प्रहरीले उनको फाइल अनुसन्धान गरी मुद्दा नचल्ने निर्णय गरिसकेको थियो। त्यो घटना ओली सरकारकै पालेकै हो। बालेन नेतृत्वमा नयाँ सरकार बनेपछि शर्मा विरुद्ध फेरि पक्राउ पुर्जी जारी गरिएको थियो। त्यस जारीका आधारमा शर्मालाई प्रहरीले समातेको हो। जिल्ला अदालतले यसअघि नै मुद्दा नचल्ने निर्णय भएको देखिएको भन्दै फेरि त्यही विषयमा शर्मालाई थुनामा राखी मुद्दा अगाडि बढाउन नहुने भनी उनलाई हिरासत मुक्त गर्न आदेश दिएको हो। जिल्ला अदालतले शर्मालाई हिरासत मुक्त गरी थुनाको अनुसन्धान अगाडि बढाउन पनि आदेश दिएको हो। यता भने सर्वोच्च अदालतले पूर्व मन्त्री दीपक खड्काको पक्राउमाथि समेत गम्भीर प्रश्न उठाएको छ। कायम मुकायम प्रधान न्यायाधीश सपना वर्धन मल्ल र न्यायाधीश श्रीकान्त पौडेलको इजलासले प्रक्रिया बिना नै खड्काको पक्राउको प्रक्रिया अगाडि बढेको र जरुरी पक्राउ पुर्जी जारी भएको निष्कर्ष निकालेको छ, जसले गर्दा कानुनका छिद्रलाई नटेकी सुदन गुरुङले चालेका एकपछि अर्को कदम अन्तत उनीलाई नै गलपासु बन्ने गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। रासोपा नेतृत्वको सरकारले 2048 साल यताका उच्च पदमा पुगेका पदाधिकारीहरूको दुई चरणमा सम्पत्ति छानबिन गर्ने भइसकेको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको संयोजकत्वमा रहने गरी छानबिन आयोग गठन गरिसकेको छ, जुन आयोगले पहिलो चरणमा 2062-63 साल यता उच्च पदमा बसेको नेता तथा कर्मचारीको सम्पत्ति छानबिन गर्नेछ। सरकारको यो निर्णयसँगै वर्तमान मन्त्री परिषद र नवनिर्वाचित रासोपाका सांसदहरूको सम्पत्ति छानबिन होला कि नहोला भन्ने प्रश्न पनि उठिरहेका छन्, किनकि वर्तमान सरकारका मन्त्रीहरूले सम्पत्ति विवरण पेश गर्दा नै अनपेक्षित र ठूलो मात्रामा विवरण पेश गरेका छन्। कतिपय मन्त्रीहरूको सम्पत्तिको स्रोतमै आशंका व्यक्त गरिएको छ भने प्रचलित कानुन अनुसारको हदभन्दा बढीको जग्गा रहेको पनि देखिएको छ। तर यो विषयमा सरकारले आफै गठन गरेको आयोगले आफैले कसरी छानबिन गर्ला, यदि छानबिन गरे पनि त्यो छानबिन पारदर्शी होला कि नहोला भन्ने प्रश्न उठेका छन्। यस्तोमा सत्तारूढ दल रासोपाका सभापति रवि लामिछाने भने भ्रष्टाचार छानबिन आयोगको दायरामा आफूहरू पनि परिसकेको बताएका छन्। रविले अबको छानबिन आयोगले आफू लगायत सरकारका मन्त्रीहरूको पनि छानबिन गर्ने स्पष्ट सन्देश दिएका छन्। रासोपाले दल स्थापना हुँदा नै सुशासन स्थापनार्थ विगतमा उच्च पदमा रहेका सबै नेतादेखि कर्मचारीको सम्पत्ति छानबिन गर्न एजेन्डा तय गरेको थियो। जस अनुसार नै निर्वाचन अघि पनि रासोपाले त्यही एजेन्डालाई जनतामा प्रतिज्ञा पत्रको रूपमा लगेको थियो र निर्वाचन परिणाम आफ्नो पक्षमा आएपछि रासोपाले आफ्नै प्रतिबद्धतालाई कार्यान्वयनमा लैजान लागेको छ। तर यो कदमले रासोपा आफैलाई पनि केही हदसम्म अप्ठ्यारो पर्ने देखिन्छ, किनकि सरकारका मन्त्रीहरूले आफ्नो सम्पत्तिको आय स्रोत देखाउन नसकेमा आफै दण्डित हुनुपर्ने अवस्था बन्नेछ। उता रासोपाले पारदर्शिताकै लागि आफ्ना सांसदहरूको समेत सम्पत्ति खुलाउनु पर्ने बाध्यात्मक अवस्था नीति अवलम्बन पनि गर्दैछ। यो वर्षलाई प्रमुख रूपमा भ्रष्टाचार विरुद्धको अभियान राज्य तहबाटै सञ्चालन गर्ने रासोपाको तयारी छ। रासोपा सभापति रवि लामिछानेले वैशाख 1 गते नयाँ वर्षको शुभकामना दिँदै नै यो वर्ष भ्रष्टाचार विरुद्धको अभियानमा केन्द्रित रहने सङ्केत गरेका थिए। उनले फेसबुकमा भनेका थिए, खिल निकाल्ने वर्ष हो, मजाले दुख्छ, सहने शक्ति मिलोस्। सत्तारूढ दल रासोपाको हैसियतमा रहेका बेला रविले दिएको यो अभिव्यक्तिलाई पुरानो वा नयाँ सबै दलका नेताहरूमाथि छानबिन गर्ने विषयमा नै इङ्गित गरेको छ। यसै विषयमा थप स्पष्टीकरण दिएका सभापति रवि लामिछाने विगतको राजनीतिबाट हुने गरेका व्यथिति, भ्रष्टाचार र कुशासनलाई नै खिलको रूपमा व्याख्या गरेका छन्। वर्तमान सरकारले भ्रष्टाचार मुक्त देश निर्माणका लागि राजनीतिक अभियान थाले तापनि धेरैले निष्पक्ष छानबिन र कारबाही दोषीमाथि हुनेमा शङ्का व्यक्त गर्दै आइरहेका छन्। सत्ताप्रति शुद्धिकरणको मुद्दामा पक्राउ पुर्जी जारी भएका काङ्ग्रेस सभापति शेरबहादुर देउबा र उनकी पत्नी डा आर्जुराला देउबा अझैसम्म पक्राउ पर्न नसक्नु तथा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्कामाथि पनि उचित अनुसन्धान हुन नसकी रिहा हुनुले पनि यो कदममा सरकार पूर्णतः सफल हुनेमा शङ्का भने देखिन्छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला नेपाली काङ्ग्रेसमा आधिकारिकताको विवादले निकै ठुलो तनाव सिर्जना गरिदिएको छ, जसले गर्दा अब कसले आधिकारिकता पाउँछ, नेपाली काङ्ग्रेसको अब बागडोर कसले सम्हाल्छ, कि पूर्णबहादुर खड्काले भने जस्तै हुन्छ त? एउटा चासोको विषय यतिखेर बनिरहेको छ भने यता गगन कुमार थापाले स्पष्टीकरण सोधेका छन्। त्यसले गर्दा पनि नेपाली काङ्ग्रेस अब अदालतको आदेशअघि दुई चिरा हुने पक्का पक्की देखिएको छ। नेपाली काङ्ग्रेसको संसदीय दल नेता चयनका लागि सहमति नभई प्रक्रिया मार्फत अगाडि बढ्ने तयारी भएको छ। काङ्ग्रेसको संसदीय दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समिति र सांसदहरूबीच शुक्रबार सिंहदरबारमा भएको छलफलमा सहमति नभई प्रक्रिया मार्फत अगाडि बढ्ने जानकारी गराइएको हो। छलफलपछि दलको नेता चयनका लागि पार्टीले गठन गरेको निर्वाचन समितिका संयोजक प्रकाश रसाइली स्नेहीले सहमतिमा नै दलको नेता चयनका लागि आकांक्षी र नेतृत्वसँग छलफल गर्ने र सहमति हुन नसके प्रक्रिया अगाडि बढाउने जानकारी दिए। दलको नेतामा अर्जुन नरसिंह केसी र भीष्मराज आङदेवीका साथै केही सांसदले दावी प्रस्तुत गरेका थिए। त्यस्तै संयोजक प्रकाश रसाइली स्नेहीले वर्तमान राजनीतिक परिस्थिति र पार्टीभित्र वृहत एकता कायम गर्न दलको विधान संशोधन गरिने समेत जानकारी गराएका छन्। निर्वाचित भएपछि सम्पूर्ण पदाधिकारीहरू पनि दलको नेताले चयन गर्ने व्यवस्थालाई परिमार्जन गर्ने विषयमा पार्टीका सांसदहरूलाई जानकारी गराइएको छ। उनले दलको नेता चयनसँगै विधान संशोधनको प्रक्रिया अगाडि सँगसँगै अगाडि बढाइने धारणा राखे। छलफलपछि काङ्ग्रेस सांसद अर्जुन नरसिंह केसीले सहमतिमा नै दलको नेता चयन गर्न सांसदहरूले जोड दिएको बताइएको छ।
साथीहरू, तपाईहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद।